खास गरी बच्चालाई, बालिकालाई सानैमा बिहा गर्ने बित्तिकै उसका तमाम भविष्यहरू बन्द हुँदै जाँदो रहेछन् क्या।
एकदमै प्राउड फिल भइरहेछ मलाई।
यो सङ्गीतको जेनेरेसन पनि अझ अगाडि बढ्छ जस्तो मलाई लाग्छ।
यतिखेर हामी साउन्ड डिजाइन स्टुडियो नक्सालमा छौँ। आज हामी गीतकार ध्रुवराज पौडेल, संगीतकार शक्ति बल्लभ र नवगायिका डाक्टर स्नेही श्रेष्ठको स्वरमा रहेको बालविवाह विरुद्धको चेतनामूलक गीत प्रसारण गर्दैछौँ।
छोरी सानै छु बाबा, म त छोरी सानै छु बाबा, जान्छु पढेर गर्दिन विवाह।
जस्तो आज गीत रेकर्ड भएको छ, यो कन्सेप्ट कसरी तयार भयो? डाक्टर स्नेही श्रेष्ठलाई नै यो चाहिँ सुहाउँछ भनेर गीतकारज्यू या सङ्गीतकारज्यूको कन्सेप्ट हो यो?
सर, अब वास्तवमा यो हामीहरूको संयुक्त सोच नै हो।
हजुर।
विशेष गरी मेरो मित्र ध्रुवराज पौडेलज्यू गीतकार, हामी दुईजना बसेर सल्लाह गरेर एउटा जिम्मेवार, अब छोरी चाहिँ खास चाहिँ अब डक्टर भएको कारणले एउटा जिम्मेवार नागरिक पनि हो र यसलाई एउटा सामाजिक चेतनालाई चाहिँ एउटा चाहिँ उजागर गर्ने किसिमले र चेतनामूलक गीतबाट किन नगर्ने त, इन्ट्रोड्युस नगर्ने त भन्ने हाम्रो सोच बन्यो।
हजुर।
त्यो सोच अन्तर्गतै बसेर अहिलेको जल्दो बल्दो इस्यु केमा छ त त्यसो भने यो जतिसुकै एडभान्स हुन खोजे पनि समाज अगाडि विकास भयो भन्ने कुरो जति पनि आए पनि तर देशबाट बालविवाह अझसम्म निर्मूल भएको छैन। बालविवाहको समस्याहरू प्रत्येक हामी पत्रिकाहरू पढ्न पाउँछौँ। भनेपछि यसै विषयमा केन्द्रित गरेर बाल विवाहको विरुद्धमा र बाल शिक्षाको विरुद्धको लागि, विशेष गरेर बालिका शिक्षाको लागि र बाल मजदुरको विरुद्धमा यी विविध, विशेष गरेर यो गीतमा हामीले तिनवटा विषयवस्तुलाई फोकस गरेर र चाहिँ एउटा नयाँ गायिकाको रूपमा डाक्टर स्नेही श्रेष्ठलाई हामी इन्ट्रोड्युस गरौँ त भन्ने सोच्दा भएअनुसारै ध्रुवजीले लेख्नुभयो र मैले सङ्गीत गरेर आज यो टुङ्गोमा पुग्यौँ र आज हामीले इन्ट्रोड्युस गर्ने अवस्थामा पुगेका छौँ। अझ विशेष गरेर गीतको सन्दर्भमा त अझ हाम्रो मित्र ध्रुवराज पौडेलजीले अझ प्रकाश गरिदिनुहुन्छ।
ध्रुव सर, कसरी सिर्जना भयो?
धन्यवाद सर। हजुर, वास्तवमा मैले गीत रचना गर्दाखेरि यो प्यार मोहब्बतको साथसाथै सामाजिक क्षेत्रका खास गरी पीडित वर्गहरूको गीतहरू लेख्ने गर्छु।
सिर्जनाका हजुर।
त्यो लेख्ने सन्दर्भमा हामीले खास गरी शक्ति बल्लभ सर मेरो अग्रज दाजु हुनुहुन्छ, अब उहाँकै चाहिँ मोटिभेसनबाट हो वास्तवमा मैले यो यात्रा सुरु गरेँ भने। म साहित्यिक क्षेत्रमा मन त पर्थ्यो मलाई, तर गीतमै स्पेसलाइज गराउने श्रेय चाहिँ हाम्रो शक्ति बल्लभ सरलाई जान्छ। र अनि हामीले के सोच्यौँ भने अब यो माया प्रेमका गीतहरू, यस्ता गीतहरू त जति पनि हुन्छ, तर हामी अलिकति पृथक धारमा जाउँ न त, जस्तै राष्ट्रिय गीतहरू, अलिकति राष्ट्रिय मुद्दाहरूलाई लिएर गीतहरू लेखौँ, सामाजिक कुरीति कुसङ्गतिहरूको बारेमा गीतहरू लेखौँ भनेर सरले मलाई उत्प्रेरित गर्नुभयो। र म पनि त्यो क्षेत्रमा असाध्यै त्यस्तो मन पर्ने भनौँ न, त्यो क्षेत्रहरूलाई उजागर गर्ने, यो माध्यमबाट जनचेतना फैलाउनको लागि म पनि इच्छुक थिएँ। र यसरी हामीले के सोच्यौँ भने पहिला यो बालविवाहलाई हिट गरौँ। खास गरी नेपालमा चाहिँ यो बालिकाहरू, बालकभन्दा पनि बालिकाहरूलाई बढी समस्या छ। पहिलो कुरा पढ्न नदिने, अझ सबभन्दा पहिला त गर्भमै बालिका छ भने तुहाउने जस्तो समस्याहरू छ। खास गरी यो त साउथ एसियामै बढी छ, भारतमा पनि यो छ। बेटी पढाओ बेटी बचाओ आन्दोलनहरू भारतमा पनि चलिरहेछ भने नेपालमा पनि त्यसको प्रभाव त्यो छँदैछ। त्यसैले यो कुरालाई हामीले कसरी हिट गर्न सकिन्छ होला, कसरी चेतना फैलाउन सकिन्छ होला भनेर यो गीत त्यसरी सुरु भयो हो। र खास गरी बच्चालाई, बालिकालाई सानैमा बिहा गर्ने बित्तिकै उसका तमाम भविष्यहरू बन्द हुँदै जाँदो रहेछन् क्या। किनभने यदि ऊ मेच्योर्ड भएर बिहे गर्न पायो भने उसको शिक्षा दीक्षा हुन्थ्यो, ऊ रिप्रोडक्सनको लागि पनि तयार हुन्थ्यो। यो सब कुराहरू अहिले कस्तो छ भने पहिले नै बिहे गरिदिनाले हरेक कुरामा खास गरी बालिकाहरूलाई समस्या छ। त्यही समस्यालाई चाहिँ उजागर गरौँ भनेर यो गीतको सृजना भयो।
जस्तो गायिका डाक्टर स्नेही श्रेष्ठ आजबाट डेब्यू हुनुभएको छ गायनमा, कस्तो लागिरहेछ?
एकदमै खुसी लागिरहेछ। सानो हुँदाखेरि बच्चामा त गाएकै थिएँ होइन, तर अब ठुलो भएपछि यो अवेरनेस खालि गीतबाट स्टार्टिङ भएकोमा चाहिँ एकदमै प्राउड फिल भइरहेछ मलाई।
जस्तो अब घरायसी कुरा गरौँ, बाबु सङ्गीतकार गायक हुँदाखेरि बच्चाहरूलाई प्राय कमैले ल्याउँछन् होइन? हजुर आफैमा अब एउटा सङ्गीतको हस्ती हुनुहुन्छ, बच्चाहरूलाई पनि सङ्गीतमा चाहिँ लानुपर्छ भन्ने कसरी सोच्नुभयो?
एकदम मेरो त सुरुदेखि नै हो। जब उसलाई अहिले त यो ठुलो भएपछिको कुरा आयो, 6-7 वर्ष हुँदै नै पनि बालगीतबाट मैले पहिला सुरुमा ल्याएको। तर उद्देश्य चाहिँ मेरो सुरुदेखिको जुन आजको दिनमा यो आइपुग्दा पनि यसको सुरुवात चाहिँ हिजो 6-7 वर्षको उमेरमा हुँदा उसले बालगीत तर कस्तो भन्दा एउटा सहयोग गर्ने हिसाबले, जस्तो चाहिँ अपाङ्गहरूको सहयोगार्थ, अपाङ्ग बालबालिकाको सहयोगार्थ भनेर चाहिँ हामीले मिसनको रूपमा बच्चा बच्चाहरूको लागि भनेर किड्स फर किड्स भनेर उनीहरू बच्चा हुँदाखेरि बच्चालाई सहयोग गर्ने गरी चाहिँ कार्यक्रमभित्र इन्ट्रोड्युस गरेको हुँ मैले हिजोको दिनमा। भनेको अर्थ के भन्दा एउटा सृजना क्षेत्रमा लागोस् तर सामाजिक दायित्वलाई पनि सँगसँगै बोध गर्दै ती बच्चाहरू आओस्। आज मलाई खुसी केमा लागिरहेछ भन्दाखेरि हिजो त्योबाट सुरुवात भयो, जुन मेरो इच्छा थियो कि सामाजिक एवेरनेस बढी पसोस् हाम्रो चाहिँ बालबालिकामा भन्ने चाहना थियो, त्यो चाहना आज अलिकति फुलफिल भयो कि जस्तो पनि मैले फिल गरिरहेको छु।
पुरा हुँदैछ।
किन आज उसको इन्ट्रोड्युस चाहिँ मैले त्यस्तै गीतबाट गरिरहेको छु, फेरि सामाजिक चेतनाकै र सामाजिक चाहिँ एवेरनेसकै गीतबाट चाहिँ गरिरहेको छौँ। र यसले एउटा समाजलाई दिने सन्देश त छँदैछ भने सृजना क्षेत्रमा पनि एउटा नयाँ पाइला फेरि र नयाँ प्रतिभाको रूपमा पनि मैले इन्ट्रोड्युस गर्नु पाएको छु। म चाहिँ अब सङ्गीतकारको हिसाबले एउटा म त यसमा सङ्गीतकारको हिसाबले म इन्भल्भ छु नै, सँगसँगै आफ्नो छोरीलाई इन्ट्रोड्युस गर्न पाउँदा म त ज्यादै खुसी लागिरहेछ। र अब मेरो यो सङ्गीतको जेनेरेसन पनि अझ अगाडि बढ्छ जस्तो मलाई लाग्छ।
जस्तो हिजो पनि सामाजिक जनचेतनामा गीत गाउन लाउनुभयो बुवाले, बुवा एउटा सङ्गीतकारको हिसाबले गीत गाउन लाउनुभयो।
हजुर
आज फेरि डाक्टर भइसकेपछि सामाजिक क्षेत्रमा नै स्थापित हुने क्रममा फेरि यो समाजकै लागि हुने गीत गाउन लाउनुभयो।
हजुर
यसमा चाहिँ कसरी अब भोलिका दिन कसरी जाला, यो पहिलो औपचारिक रूपमा आजबाट हामी यो गीत लिएर आउँदाखेरि भोलिका दिन कस्तो होला, सामाजिक क्षेत्रमा के गरौँला जस्तो लागिरहेछ कि छैन?
हजुर छ, यो त अब मेरो सुरुवात मात्रै हो होइन। अब पछि पछि यस्तै अपर्च्युनिटिजहरू आउँदाखेरि त अवश्य पनि गाउने नै छु मैले। म यस्तो गीत गाउनु पाएँ भने आफैलाई पनि प्राउड फिल हुन्छ पछि गएर भन्न चाहन्छु।
ध्रुवराज सर, गीत लेखनको यात्रामा आत्मसन्तुष्टि कुन गीतले दिएको छ होला?
हजुर।
आजको गीत कस्तो बन्ला होइन अहिलेसम्मको लेखनलाई?
यो प्रश्न सोद्धा जति सरल छ, उत्तर दिनु त्यति नै कठिन छ, किनभने सृजनाहरू आफ्ना छोराछोरी जस्ता हुन् होइन, हरेक सृजनाको आफ्नो विशेषता हुन्छ। मलाई वास्तवमा सामाजिक चेतनाको क्षेत्रमा लेखिएको गीतहरूमा यो गीत म त छोरी सानै छु बाबा, डाक्टर स्नेहीले जुन गाउनुभयो, यो गीत चाहिँ नि मलाई असाध्यै मनपर्छ। त्यस्तै राष्ट्रिय गीतहरूमा चाहिँ नि हामीले खास गरी शक्ति बल्लभ सर हामीले चाहिँ नि हामी युवा देशका लागि केही गर्ने मन छ भन्ने गीत हामीले त्यो गीत पहिला रेकर्ड गऱ्यौँ र त्यो गीत निकै नै चल्यो पनि, धेरै मान्छेहरूले त्यसलाई मन पनि पराए र त्यो गीतका भावहरू पनि मलाई असाध्यै मनपर्छ। खास गरी विदेशीका युवाहरूलाई कसरी देशभित्रै राख्ने होला, रोजगार कसरी क्रिएट गर्ने होला जस्ता कुराहरू लेखेर बनाइएको एउटा गीत हामी युवा देशका लागि केही गर्ने मन छ होइन, सबै मिली श्रम गरी पक्कै देश बन्छ भन्ने बोलको एउटा गीत चाहिँ नि मलाई राष्ट्रिय गीतमा त्यो गीत र सामाजिक चेतनाको हिसाबले आज यो बजाइएको गीत चाहिँ नि धेरै मनपर्छ।
यो गीतले आशा बोकेको छ धेरै।
हजुर, आशा बोकेको छ।
जाँदा जाँदै हामी छोटो मिठो कुराकानी गऱ्यौँ। संगीतकार शक्ति बल्लभ हुनुहुन्छ यो गीतको, गीतकार ध्रुवराज पौडेल र गायिका स्नेही श्रेष्ठ हुनुहुन्छ। जाँदा जाँदै केही कुराहरू अझै पनि केही भन्न मन लागेका कुराहरू केही छन् भने यो अन्तिममा छौँ हामी कुराकानीको।
हजुर, खासै त केही पनि छैन।
हजुर
अब नयाँ गायिकाको रूपमा मैले प्रस्तुत गरेको छु श्रोताहरूको समक्ष, र मन पराइदिनुहोस्, माया गरिदिनुहोस्, एउटा प्रतिभालाई हौसला दिइदिनुहोस्, त्यही नै चाहन्छु।
म त छोरी